बिग बिग कङ्ग्रेचुलेसन्स साथीहरू नेपाली टोलीले। साथीहरू, नेपाली टोली वर्ल्डमा विश्वमा साबित गरिसक्यो कि नम्बर 1 छ भनेर साथीहरू। आज नम्बर 1 को लागि लडाई थियो र नेपालले फेरि पनि साथीहरू नेपाली टोलीलाई पनि धुल चटाइसकेको छ र नम्बर 1 भएर वर्ल्ड कपको लागि पनि क्वालिफाई भइसकेको छ साथीहरू। बिग कङ्ग्रेचुलेसन्स साथीहरू। अब चाहिँ हामी वर्ल्ड कप खेल्नेछौँ, वर्ल्ड कपमा देखिनेछौँ साथीहरू। अब कसैले पनि रोक्न सक्दैन। फाइनली हामी क्वालिफाइड भइसकेका छौँ वर्ल्ड कपको लागि पनि साथीहरू। र बिग कङ्ग्रेचुलेसन छ नेपाली टोलीलाई। आज सानो म्याच थिएन, त्यसमा नेपालले देखाइसकेको छ कि नेपाली टोली कति पावरफुल छ भनेर साथीहरू। ओमानलाई हराउँदै नेपाली टोली पोइन्ट्स टेबलमा नम्बर 1 भएर क्वालिफाई भइसकेको छ र देखाइसकेको छ कि यो क्वालिफाइड सुपर सिक्सको सबभन्दा स्ट्रङ टिम नेपाल हो भनेर साथीहरू। वाह यार, बिग बिग कङ्ग्रेचुलेसन छ नेपाली टोलीलाई साथीहरू। हामी सबैले बधाई छ, हाम्रो मेहनत सफल भएको छ, हाम्रो सपना पुरा भएको छ। नेपाली टोली नम्बर 1 हुँदै वर्ल्ड कपको लागि क्वालिफाई भइसकेको छ साथीहरू। आज ओमानलाई 38 रनले धुल चटाउँदै नेपाल नम्बर 1 छ भनेर साबित गरेको छ साथीहरू। यो लगातार नेपालको जितले इतिहास रचेको छ, विश्वमा देखाएको छ कि नेपाली टोली अब चान्चुने टिम होइन, एउटा स्ट्रङ टिम हो भनेर साथीहरू। 38 रनले जितेको छ ओमानसँग पनि। र नेपालमा भनौँ न, नेपाली टोलीको बलिङको जति तारिफ गर्नु हजुरहरू त्यति कम छ के फिल्डिङको। र दिपेन्द्र सिंह ऐरीले लगातार रेकर्ड बनाए, 5वटा म्याचमा पनि 5वटा त्यस्तो रन आउट गरे यार, उहाँको त जति तारिफ गरे त्यति कम। र कुशल भुर्तेलको ब्याटिङलाई पनि सलाम छ, आज उहाँले त्यति बवाल ब्याटिङ गर्नु, विकेट जाँदा पनि उहाँ कति मजाले वान म्यान आर्मी जस्तै टिकेर खेल्नुभयो साथीहरू। वाह यार, जति तारिफ गर्यो त्यति कम छ आज नेपाली टोलीको। र बलिङ टिम पनि साबित गरेको छ कि नम्बर 1 छौँ हामी सिरिजमा चाहिँ बलिङ र फिल्डिङमा नम्बर 1 छौँ भनेर नेपाली टोलीले साबित गरेको छ साथीहरू। म्याच समरीको कुरा गर्ने हो भने कुशल भुर्तेल हाम्रो बधाई छ, उहाँ प्लेयर अफ the match हुनुभयो। र स्कोरको कुरा गर्ने हो भने कुशल भुर्तेलले चाहिँ 69 रन बनाउनु भयो 51 बलमा, आसिफ शेखले 20 बलमा 24 रन। सुरुमै स्टार्टिङ हजुरले थाहा छ, नेपाली टोली ब्याटिङ गर्न आउँदा सुरुमै बवाल स्टार्टिङ भएको थियो, पावर प्लेमै एकदम बवाल स्टार्टिङ भएको थियो नेपाली टोलीको। सो त्यसरी चाहिँ 20 बलमा 24 रन आसिफ शेखले बनाउनु भयो, रोहित पौडेलले 2 बलमा 1 रन, दिपेन्द्र सिंह ऐरीले 5 बलमा 2 रन, कुशल मल्लले 9 बलमा 7 रन, आदिल अन्सारीले 15 बलमा 16 रन, 10 बलमा 18 रन, गुलसन झा फेरि पनि आफ्नो कमाल देखाउनु भयो, कति लङ लङ सिक्स हान्नुभयो त्यो हजुरहरूले भन्नु पर्दैन होला। लोकेश बाम, सोमपाल कामी 1 रन अनि नन्दन यादवले 9 रन बनाउँदै नेपाली टोली सुरुमा ब्याटिङ गरेर चाहिँ 151 रन बनाएर 152को टार्गेट दिन्छ। र यो म्याच चाहिँ नेपाली टोलीले 38 रनले जित्छ, जसमा चाहिँ हाम्रो सोमपाल कामीले चाहिँ 2 विकेट लिनुहुन्छ, नन्दन यादवले 4 ओभरमा 19 रन दिएर 2 विकेट, दिपेन्द्र सिंह ऐरीले 2 ओभरमा 8 रन जम्मा दिनुहुन्छ, सन्दीप लामिछाने किङ हाम्रो 4 ओभरमा 19 रन 1 विकेट, कुशल मल्लले 1 ओभरमा 6 रन, गुलसन झा 4 ओभरमा 31 रन 3 विकेट उहाँले आज फेरि लिनुहुन्छ। उहाँको कन्सिस्टेन्सीलाई पनि सलाम छ साथीहरू। त्यसपछि कुशल भुर्तेलले 1 ओभरमा 4 रन दिएर यसरी चाहिँ नेपाली टोलीले रोक्न सफल भएर 38 रनले साथीहरू, 38 रनले यो म्याच जितेको छ नेपाली टोलीले, 9 विकेट झारेर साथीहरू। पुरै पावर देखाउँथ्यो, ओमान स्ट्रङ देखिरहेको थियो, एउटा पनि म्याच हारेको थिएन, तर त्यसलाई पनि हार देखाउँदै नेपाली टोली नम्बर 1 छ भनेर साबित गर्दै देखाएको छ कि हामी वास्तवमा नम्बर 1 छौँ भनेर साथीहरू। बिग बिग कङ्ग्रेचुलेसन छ नेपाली टोली साथीहरू। फाइनली चाहिँ हामी वर्ल्ड कप खेल्ने भइसकेका छौँ र नम्बर 1 हुँदै वर्ल्ड कपमा क्वालिफाई भएको छौँ। कति गर्व कुरा हो हामी सबै नेपालीको लागि साथीहरू। हजुरहरू कतिको खुसी हुनुहुन्छ आफ्नो प्रतिक्रिया हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र बधाई छ हामी सबैलाई, नेपाली टोलीलाई वर्ल्ड कपको लागि पनि क्वालिफाई भइसकेका छौँ र नम्बर 1 हुँदै क्वालिफाई भएको छौँ साथीहरू। सो भेटौँ अब नेक्स्ट भिडियोमा नेक्स्ट अपडेट लिएर। सो आजको भिडियो यहीँ अन्त गर्न चाहे। हस्त धन्यवादहरूको दिन शुभ रहोस्।